नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको म मासिक राशिफल आज विशेष गरेर वृश्चिक राशिको लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका लागि भाद्र महिना 2082 साल कस्तो रहन्छ, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि समग्रमा सम्पूर्ण विषयको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृश्चिक राशि 2082 साल तपाईको लागि भाद्र महिना दशौं घरमा सूर्यको प्रभावले विशेष गरेर राज्य सरकारी क्षेत्रहरू प्रमोसनको लागि अति राम्रो बन्न सक्छ। साथमा चाहिँ दशौं घरको सूर्यको गोचरले धेरै राम्रो परिणाम दिने र सुख सुविधाको प्रदान गर्ने योगहरू छन्। यसबाहेक सूर्य आफ्नै राशिमा छन्, जसले गर्दा सरकारी प्रशासन, तपाईको राज्य पद प्रतिष्ठा, पल्युसन क्षेत्रहरू तपाईको यस मामिलामा धेरै राम्रो दिन सक्ने देखिन्छ। यो गोचरले पद प्रतिष्ठा प्राप्तिमा धेरै राम्रो सकारात्मक योगहरू देखिन्छ भने जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, होटलसँग सम्बन्धित, ठेकापट्टाको कामहरू यस मामिलामा राम्रो छ र बाबासँगको सम्बन्धमा पनि एकदमै राम्रो प्रतिफल परिणाम आउन सक्छ। धेरै जस्तो अवस्थाहरू सफलता र तपाईले सम्मान पाउने योगहरू 2082 साल भाद्र महिना सिंह राशिमा सूर्यको गोचरले निकै राम्रो वृश्चिक राशिलाई देखिन्छ। जोखिम नलिनुहोला र साथै घर परिवारको पनि ख्याल गर्नुहोला। तर सामान्यतः रूपबाट हेर्ने हो भने यो गोचर राम्रो परिणामको आशा तपाईले सोचेभन्दा राम्रो केही विषयवस्तुहरूमा आकर्षित हुन सक्ने देखिन्छ। शनिबारको दिनमा माता दुर्गा भवानीको पूजा गर्नुहोला र कालो लुगाहरू दान गरिदिनुहोला। यसले जीवनमा अत्याधिक शुभ सफलताहरूको प्रदान गर्नेछ। वृश्चिक राशिका लागि भदौ महिना कार्यदायी सफलता, धन सम्मान, मान सम्मान, कार्यक्षेत्रहरू प्रशस्त सफलता भेटिनेछन् भने तपाईको व्यापार व्यवसायमा वृद्धिको योगहरू बनेको छ। प्रेम जीवन सफल रहनेछ, सुखद रहनेछ, शत्रुपक्ष बलिया रहनेछन्, जित तपाईको पक्षमा रहनेछ भने आर्थिक उन्नति प्रगति योगहरू देखेका छन्। वाणिज्य क्षेत्रहरूसँग विशेष लाभ प्राप्ति हुन सक्छ। पारिवारिक साथ सहयोगहरू मिल्ने योगहरू छन्। स्वास्थ्यको क्षेत्र बलियो रहनेछ। अध्ययनमा रुचि जाग्नुका साथसाथै तपाईको विभिन्न नयाँ नयाँ व्यापार व्यवसाय कल कारखाना उल्लेखनीय प्रगति हुने योगहरू छन्। भौतिक वस्तु लाभदायक योगहरू छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। साथै कार्य गर्ने ऊर्जाहरू मनमा जागृत हुने देखिएको छ, जसका कारणले गर्दा 2082 साल भाद्र महिना सिंह राशिका लागि निकै फलदायक बनेको छ। तपाईकै राशिमा सूर्यको गोचर हुनेछ, जसका कारणले गर्दा कर्मक्षेत्र, कार्यक्षेत्र, राशिसँग सम्बन्धित मङ्गलको पहिलो भाव देखिने तपाईको यो उपस्थित भाद्र महिना सूर्यले समेत यसै भावमा तपाईको दशौं भावमा गोचर गर्ने भएको कारणले यो प्रभाव कडा मेहनत या आफ्नो मेहनतको खेर नजाने योगहरू देखिएका छन्। कार्यक्षेत्रमा सर्वस्व स्थान तपाईले प्राप्त गर्न सक्नुहुन्छ, जसले राज्यका व्यापार व्यवसायसँग सम्बन्धित ठुला ठुला व्यक्तिहरूसँग सम्बन्धमा प्रतिष्ठामान चतुर्दशी उन्नति गर्ने समयको योगहरू छ। तपाईको सम्मान, मान सम्मान, पद प्रतिष्ठाको वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषय महत्त्वपूर्ण साहसी निर्णयहरू लिन र यो महिनामा तपाईले कर्मचारीहरूले मन चाहेको जिम्मेवारीहरू, पद प्रतिष्ठाहरू र समय पाउने योगहरू यस हाकिम या वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सुधार हुने, कायम हुने, व्यापारीहरूले राम्रो मुनाफा कमाउने समयको योगहरू देखिएको छ। भौतिक सुख सुविधाहरू आदि जोडिने छन्। कमाएको धन सम्पत्ति, पैसा, ऋणभारहरू पनि कम हुनेछन् र उपयोग गरिने सरकारी अड्डा अदालतमा कुनै पनि काम रोकिएको छ भने त्यसलाई सुझाउन उचित समय रहेको छ। यो नयाँ जिम्मेवारीहरू पाउनुहुनेछ। विद्यार्थीहरूले चाहेको उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ र कर्तव्य कार्यक्षेत्रको व्यवस्थापन हुँदाहुँदै पनि केही दिन तपाईको लागि कुल परम्परा र आध्यात्मिकतर्फ समेत तपाईको लागि सामान्यतः चासो बढ्ने र समग्रमा त यो अत्यन्त क्रियाकलापशील, उद्देश्य र कर्मशील परीक्षणको समय रहेको देखिन्छ। भाद्र महिनाको 22 गतेबाट शनि मङ्गलको यात्रा पराक्रमले तपाईको नोकरी माध्यमबाट लाभ मिल्नेछ, व्यापारको क्षेत्रबाट लाभ मिल्नेछ। हाकिम, मातापिता, वरिष्ठ अधिकारीहरू सद्भाव यस महिनामा लाभेश। बुधको पनि कर्मक्षेत्र लाभ भावको यात्रा अत्यन्तै फलदायक बन्नेछ। यसको प्रभाव तपाईको लागि व्यापारमा, व्यवसायमा, पेसामा प्रगतिको योगहरू, एउटा राम्रो सपना, इच्छा र मनोकामना पूर्ण हुने समयको सन्तोषप्रदको योगहरू रहेको छ। वाहन आदि केही लिन सकिने, तपाईको विदेशबाट लाभहरू, कुनै घरमा कुनै न कुनै शुभ कार्य, नृत्य कार्यहरूको यताउता चतुर्भावमा बसेको वक्र बृहस्पतिको प्रभावले पनि निकै राम्रो प्रतिफल पाउन सकिने देखिन्छ। यस अवधिमा रहेका वृद्ध अवस्थाको सुस्वास्थ्य उपचार, सेवाभावको उचारी दौडधुप गर्ने परिस्थितिहरू बन्न सक्छ। यो महिनाको सुरुमा 11औं भावमा रहेको शुक्रको प्रभावले तपाईका लागि अत्यन्त शुभकारक रहनेछन्। यो ग्रह तपाईको लागि सातौं भावमा मालिक तपाईको यस अवधिमा ग्रहले सुफल दिनेछन्। उच्च कोटिको पारिवारिक सुख मिल्नेछ र यो महिनाको उत्तरदायीमा शुक्रको प्रभावले पनि खर्च अलिकति बढी भए तापनि तपाईको आम्दानीका स्रोतहरू बढ्ने निकै शुभ योगहरू देखिएका छन्। वृश्चिक राशिलाई तृतीय भावमा बसेका यो शनिचर, यसले चाहिँ तपाईको पराक्रम, आँट, जोस, दाजुभाइ दिदीबहिनीहरू विभिन्न तपाईको तेस्रो भावमा दृष्टि परेको छ, जसका कारणले शनिले पनि तपाईलाई लाभ र उन्नति दिलाउनेछन्। नोकरीमा, बन्द व्यापारमा परिणाम तपाईको शिरमा बसेको केतु, अब यसमा हेर्ने हो भने एउटा किसिमले तपाईको केतु सिंह राशिमा छन्, राहु सुकेशमा छ, जसले पूर्ण दृष्टि शिरमा त परेको छैन, त्यही पनि आन्तरिक सम्बन्ध, दाम्पत्य जीवन, पारिवारिक जीवन, कर्मस्थान, केही पेटका विकारहरूका समस्याहरूमा सचेत रहनुपर्छ र कि कुनै कर्मक्षेत्रमा अशुभताको फल पनि हुन सक्छ। त्यसकारणले भ्रममा पर्ने स्थितिहरू नगर्नुहोला। केतुको कारणले अलिकति तपाईँलाई प्रभाव पार्न सक्छ। जिन्दगीको दौडधुप र दुर्गा कवचको पाठ तपाईँले अति आवश्यक छ। हनुमानजीको पाठ गर्नु राम्रो हुन्छ। 6 गते, 7 गते, 8 र 16 गते, 17 गते, 18 गते, 25 गते, 26 गते तपाईँको लागि अलिकति मध्यम अवस्था रहन सक्छ। यी महिनाहरूमा कामहरू गर्दाखेरि जोगिएर काम गर्नुहोला। वृश्चिक राशिको व्यक्तिहरूका लागि भाद्र महिना 2025 एवं तपाईँको 82 सालको लागि एकपछि अर्को अवसरहरू र मनमा ऊर्जा, आँट, पद प्रतिष्ठा, आगदा अङ्का अलङ्कारहरू प्राप्ति हुने, कुनै पनि कुरामा मनमा शान्ति छाउने योगहरू रहेका छन्। नजिकका व्यक्तिगतहरूको सहयोगहरू, वैदेशिक यात्राको योगहरू परेको देखिन्छ। विदेशमा बस्ने संस्थाहरू विभिन्न क्षेत्रबाट राम्रो छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि भाद्र महिना कार्यसिद्धिको, पारिवारिक सुख सन्तोष छाउनेछ। कसै कसैको लागि सन्तान प्राप्तिको योग बनेको छ। इच्छाको काम पूर्ण हुने देखिन्छ। अनुहारमा कान्ति, मनमा शान्ति, प्रेम सम्बन्धमा कसिलो हुने, तर छोटो एउटा पटकको भय रहने हुने कारणले सवारी साधन चलाउँदा बाटो हिँड्दा समेत सचेत रहनुहोला। अरूको खुसीका लागि किनमेल हुने, खर्च बढ्ने। यो महिनाको लागि शुभ अङ्क तपाईँको लागि राम्रो देखिन्छ। पूर्व यात्राको लागि एकदमै तपाईँले अघि महादेवको आराधना, हनुमानजीको आराधना, देवी दुर्गा कवच पाठहरू गरेर अगाडि बढ्नुभयो भने यस राशिका व्यक्तिहरूलाई निकै सुफलको प्राप्ति हुनेछ। पहिलेका समस्याहरू सुल्झनुको साथसाथै अवसरपछि भोग विलास प्राप्ति हुने, विशिष्ट व्यक्तिको कर्मयोगका प्रेरणा बन्ने, मेहनतले गर्दा यो महिना फलदायक रहनेछ। परिस्थिति प्रतिकूल देखिए पनि कर्मयोगको फलहरू उचाइमा पुग्नेछ। नोकरी, व्यापार व्यवसाय पदोन्नति, व्यापार व्यवसाय उद्योग तर्फबाट लगानी बढाउन सकिने, कृषि उब्जन, पशुधन राम्रो प्रतिफल परिणाम, भूमि पैतृक सम्पत्ति उपयोग थप फाइदा उठाउन सकिने, आय स्रोत सबल रहने, समुदाय समर्थन प्रति तपाईको लागि कर्मयोगको लगनशीलताले उच्चमा पुर्याउने, समाजमा तारिफयोग्य काम गर्दै नाम दाम इज्जतहरू आदि कमाउन सकिने प्रतिष्ठित मौकाहरू देखिन्छन्। कीर्तिमान कामको यश लिने अवसरहरू देखिएको छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने 2082 साल भाद्र महिना वृश्चिक राशिका व्यक्तिहरूलाई कर्कट राशिमा यस बुधको गोचर छ। यसले गर्दाखेरि तपाईँको बुध आठौँ घरको र तपाईँको लाभ घरको स्वामी भएर भाग्य घरमा गोचर गर्न गइरहेका छन्। बुधको गोचर भाग्य घरमा अत्यन्त राम्रो परिणाम, त्यति शुभ फल तपाईँलाई दिने छैनन्। त्यसैले स्वास्थ्य बलियो हुनु बुधले दिएको नकारात्मक ग्राफलाई बढ्न सक्छ। आर्थिक यदि बुधको गोचरले पहिले नै तपाईँलाई कुनै हानि पुर्याइरहेको थियो भने अब हानिको ग्राफ अझै बढ्न सक्छ। त्यसका कारणले बुध ग्रहको प्रतिफल तपाईँको लागि नराम्रो छ, बुध नेगेटिभ छ। त्यसकारणले तपाईँले गणेशजीको पूजा गर्नु, आराधना गर्नु, बुधको मन्त्र जप गर्नु लाभदायक बन्नेछ। र साथमा चाहिँ तपाईँको लाभ घरको स्वामी पनि हुँदा यसले बुधले चाहिँ तपाईँको लागि एउटा सकारात्मक परिणाम आर्थिक पक्षमा मद्दत गर्छ र धन सम्पत्ति बढाउने काम गर्छ। विशेष कुनै पनि तपाईँको लाभ नभएको ठाउँबाट पनि लाभ गराउन सक्छ। भाग्यको भर पर्नुसाथ तपाईँको काममा केन्द्रित गरेर ध्यान दिएर अगाडि बढ्नुभयो भने आर्थिक अवस्थाहरू बलिया रहन सक्छन्। गाईको सेवा गर्नु, गौमाताको सेवा गरेमा राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्छ। अब कर्कट राशिमा शुक्रको गोचर छ। यसले वृश्चिक राशिका व्यक्तिहरूका लागि तपाईँको कुण्डलीमा सातौँ घरको बाह्रौँ घरको शुक्र तपाईँको विशेष गरेर शुक्र तपाईँको भाग्य घरमा गोचर गर्न गइरहेको छ। यसले शुक्रको गोचरले सामान्यतः रूपबाट तपाईँलाई राम्रो परिणाम, उन्नति, प्रगति, लग्जरी लाइफ, धर्मकर्म, सुख सुविधाहरू, विभिन्न कारक आशा तपाईँको जीवनमा भाग्य घरमा जाँदै गर्दा तपाईँको लाभहरू, उन्नतिहरू विशेष गरेर बढ्नेछन्। व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिगत जीवन यो गोचरले राम्रो परिणामहरू आर्जन गर्न सक्नुहुन्छ। सरकारी विभागसँग सम्बन्धित व्यक्तिगत जीवन राम्रोसँग सहयोग गर्न सक्ने देखिन्छ। यदि यात्रामा जान चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई अझै राम्रो सफलता मिल्नेछ। विशेष गरी तपाईँले धार्मिक स्थलको या तीर्थयात्राहरू गर्ने मौका पाउन सक्नुहुन्छ। पारिवारिक आफन्तमा केही शुभ कार्यहरू हुन सक्छन्, किनकि बाह्रौँ घरको स्वामी भाग्य घरमा आएको हुँदा यसले यस्तो अवस्थामा विदेशसँग सम्बन्धित मामिलामा पनि राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ, सुफल हुन सक्ने देखिन्छ। निमको रुखमा तपाईँले जरामा लगेर तपाईँले तामाको भाँडामा या चाँदीको भाँडामा पानी चढाउनु भयो भने एकदमै शुभ हुन्छ। यसको शुक्रको कारक जुन छ नेगेटिभ पक्षहरूलाई समाप्त भएर सुख सुविधाको वृद्धि हुनेछ। अनि वहीँ गएर बुध ग्रह फेरि तपाईँको अब कर्कट राशिमा अस्त हुँदैछ भाद्र महिनाको 13 गतेबाट। यसले वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 साल 13 गतेबाट आठौँ लाभ भावको कुण्डलीमा तपाईँको लागि भाग्य भावमा, कर्म भावमा, लाभ भावको कर्कट राशिमा तपाईँलाई यसले चाहिँ छोटो समयको लागि एक दिनको लागि भाग्य घरमा यसले चाहिँ कर्म लाभ केही बुधले चाहिँ सामान्यत रूपबाट अनुकूल परिणाम तपाईँलाई सुफलको प्रदान गर्नेछ। नाफाको लागि अलिकति कमजोर बनाए पनि एक दिनको लागि चाहिँ यसले चाहिँ थोरै सफलता दिलाउने योगहरू देखिएका छन्। र भाद्र 14 गतेबाट पूर्ण रूपमा बुध चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्नेछ। सिंह राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशिका लागि कुण्डलीको आठौँ घरमा प्रवेश गर्नेछ। बुधको गोचरले दशौँ घरको गोचर राम्रो परिणाम दिने, सुफल दिने, गुप्त धन, लटरी, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा र राम्रो परिणामहरू आर्जन गर्न सक्नुहुन्छ। केही बुधको अस्तताका कारणले थोरै कमी कमजोरीहरू देखिन सक्छन्, त्यो पनि तपाईँको लागि कुनै विशेष फरक पार्ने देखिँदैन। फेरि पनि तपाईँको लागि यस ग्रहलाई अस्त हुँदा केही दोषहरू उत्पन्न हुन सक्छन्। यसलाई चाहिँ तपाईँले गणेशको पूजा गर्ने, हरियो चिजहरू दान गर्ने, तपाईँले बुध ग्रहको मन्त्र जप गर्ने, यसमा कुनै पनि शुभतामा गिरावट आउने छैन र निरन्तर ध्यान गर्नुहोला। तपाईँले आफ्ना प्रतिस्पर्धीहरूमाथि राम्रो व्यापार व्यवसायमा नाफा कमाउन सक्नुहुन्छ। मान सम्मान प्रतिष्ठा सबै क्षेत्रमा सफलता र परिश्रमको ग्राफहरू अगाडि बढ्नेछ। मेहनतले अगाडि बढाउनेछ। सानो दोष पनि शान्त हुनेछ र उत्तम प्रतिफल परिणाम हुनेछ। दुध चामलहरू अझ शनिबार तपाईँको बुधबारको दिनमा दान गरिदिनु भयो भने अझै राम्रो हुन्छ, भाग्य चम्कन्छ। अब शनि बक्रिरहेका छन् मीन राशिमा। वृश्चिक राशिका व्यक्तिहरूलाई यसको प्रभाव के कस्तो रहन्छ भन्दा वृश्चिक राशिका व्यक्तिहरूलाई कुण्डलीको तेस्रो चौथो स्थानको स्वामी भएर पाँचौँ घरमा बक्री भएका छन्। यसले अनुकूल परिणाम त्यति शुभ फल दिने छैन। यसले अनेक प्रकारको बाधाहरू, अवरोधहरू, भ्रमता, पढाइमा समस्याहरू, के अवस्थाहरू, समस्याहरू उत्पन्न गर्न सक्छ। यस अवधिमा सोच्ने क्षमताहरू हदसम्म बाधाग्रस्त हुन सक्ने सम्भावना रहेको छ। र शनि मीन राशिमा गोचर गर्दा केही महत्त्वपूर्ण योजना बनाउनु अगाडि होसियार हुनुपर्छ, निर्णय लिनुबाट होसियार हुनुपर्छ, जोगिएर काम गर्नुपर्छ। यस मामिलामा सावधानी अपनाउनुपर्छ। खाने पिउने बानीलाई नियन्त्रण अलिकति गर्नुपर्छ भने हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुपर्ने स्थिति हुन सक्छ। अब देवगुरु बृहस्पति मिथुन राशिमा उदय भइसकेका छन्। वृश्चिक राशिका लागि देवगुरु बृहस्पति पाँचौँ घरको स्वामी हुन्, जुन अहिले तपाईँको अष्टम घरमा गोचर गरिरहेका छन्। आठौँ घरमा अस्त भएको कारणले त्यति राम्रो प्रतिफल परिणाम दिने छैनन्। बृहस्पतिको अस्तको र उदयको कारणले गर्दा पनि केही नकारात्मक महसुस भएको थियो भने अब केही दृष्टिकोणमा केही अलिकति त्यो नराम्रो प्रभावलाई कम भएर जान्छ, राम्रो भएर जान्छ, बाधाहरू हट्नेछन्। शासन प्रशासन तपाईँको लागि जीवनमा कुनै पनि अवरोधहरू थिए भने रोक्न सकिन्छ। अर्कोतर्फ तपाईँको आधारमा बच्चाहरूको सम्बन्ध, जीवनमा समस्याहरू, पढाइमा समस्याहरू, थोरै अलिकति रोग ऋणहरू, शत्रुहरू, पिसाबसँग सम्बन्धित इन्फेक्सनहरू, अलिकति कमी कमजोरी हुन सक्ने भएको कारणले तपाईँले मन्दिरमा घिउ दालहरू दान गर्नु, आलु दान गर्नु र बृहस्पतिको मन्त्र जप गर्नु, विष्णु भगवानको ध्यान गर्नु, यसले चाहिँ तपाईँको जीवनमा शुभताको फलहरू प्राप्ति हुन्छ। र यसै गरी कन्या राशिमा मङ्गलको गोचर छ। वृश्चिक राशिका व्यक्तिहरूलाई षष्ठौँ घरको स्वामी पनि हो र यसले चाहिँ तपाईँको लाभ घरमा तपाईँको यो गोचरले अति राम्रो प्रतिफल परिणाम, शुभ फलहरू देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनीहरू, निजी उद्योग धन्दाहरू तपाईँले त्यसबाट लाभ कमाउन सक्नुहुन्छ। मङ्गलको गोचरले दाजुभाइ दिदीबहिनीबाट पनि सहयोगहरू प्राप्तिको योग छ, शत्रुमाथि विजय प्राप्तिको योगहरू बनेको छ। शनि र मङ्गलको गोचरले संयुक्त प्रभावहरू विचार गर्दा मनमा शान्ति, खुसी र महत्त्वपूर्ण योजनाहरू प्राप्ति हुनेछन्। भगवान शिवलाई दुधले अभिषेक गर्नु, ओम नमः शिवायको मन्त्रको जप गर्नु, यो तपाईँको लागि सबभन्दा राम्रो र प्रतिफल शुभ हुनेछ। र म अर्को राशि लिएर हजुरहरूको माझमा धनु राशि लिएर उपस्थित हुनेछु। र देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने, चिन्ह टिप्पण कुण्डलीहरू देखाउन परेमा तन्त्र मन्त्र यन्त्र विधि विधान पूजापाठ हवन सुकार्यहरू, ग्रह शान्ति, अरिष्ट दोष शान्तिहरू, माङ्गलिक दोष शान्तिहरू, हवन पूजाहरू लगायत पितृदोष, कालसर्प दोषहरू र यसै गरी वैवाहिक जीवनको समस्याहरू, प्रेम जीवनको समस्याहरू, हजुरहरूका लागि कुनै पनि समस्याहरू रहेका छन्, रुद्री हवन पूजा पाठ, ग्रह शान्ति वा प्रवचनहरू, कथावाचकहरू, यसै गरी भागवत रुद्री आदि गराउनका लागि हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।